साथीहरू सबैलाई नमस्कार, म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो यात्रा चाहिँ हजुरको अब बुटवलदेखि लमही गढवा भन्ने सम्मको हुनेछ साथीहरू। आज चाहिँ मेरो गाडीमा सामान चाहिँ हजुरको अब डेन्टलको कुर्सीको सेट छ, सामान चाहिँ हल्का छ। अनि आजको गाडीमा चाहिँ गाडी भाडा अब खर्च कटाएर के कति बच्यो त त्यो पनि हजुरहरूलाई म डिटेलमा बताइदिनेछु। साथीहरू, हजुरहरू यदि मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि एउटा लाइकलाई चाहिँ कन्जुसाइ नगरिदिनु होला साथीहरू, एउटा लाइक चाहिँ गरिदिनु होला है त। अनि कमेन्ट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो कृपया कमेन्ट गरिदिनु होला। ल त साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ है त। ल साथीहरू, अहिले चाहिँ मेरो झिल्के गाडी चाहिँ स्टार्ट हुँदैछ। अगाडिबाट पनि यस्तो हल्का लुक्स देखाइदियो नि त हजुरहरूलाई। अहिले चाहिँ अब कोल्ड स्टार्ट हुँदैछ। अब चाहिँ म यहाँबाट निस्किँदैछु साथीहरू। साथीहरू, अहिले चाहिँ म यहाँ हाइवेमा निस्किएको छु। अब चाहिँ म हजुरको यो महेन्द्र राजमार्गमा चाहिँ निस्किसकेको छु है साथीहरू। अब चाहिँ उतै लोडिङ गर्ने ठाउँमा गएर भेटौँ ल। साथीहरू, अहिले चाहिँ मेरो गाडी लोड पनि भइसक्यो, कम्प्लिट भइसकेको छ। अब रसी रसी पनि बाँधिसकेको छु। पछाडिपट्टि मेरो गाडी देख्नुभयो होला। अब चाहिँ हामी अब यहाँबाट निस्किँदैछौँ लमहीको लागि। लमही त ठ्याक्कै लमही बजारमा चाहिँ होइन साथीहरू, लमहीबाट हजुरको 12 किलोमिटर दक्षिणतिर यो गौडोखा हो कि के हो खै समथिङ त्यस्तै नाम के छ, अब त्यहीँ हो हामी जाने चाहिँ। सामान चाहिँ एउटा डेन्टलको कुर्सी हो साथीहरू। अब चाहिँ हामी त्यतैपट्टि निस्किँदैछौँ है त। साथीहरू हेर्नुहोस् है, सामान चाहिँ अब यति छ है मेरो गाडीमा चाहिँ, यति छ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको दुईजना भएर। सामान चाहिँ धेरै छैन खासै, डेन्टलको कुर्सीको सेट हो साथीहरू। अब चाहिँ हामी अब यहाँबाट निक्लिँदैछौँ। हजुरको हामी जाने चाहिँ बुटवलदेखि लमहीबाट भित्र 12 किलोमिटर। अब चाहिँ अब हामी निस्किँदैछौँ, भाइ आउँदै हुनुहुन्छ। आज चाहिँ हामी दुईजना भएर जाँदैछौँ है साथीहरू। साथीहरू, अब चाहिँ हामी अब यहाँबाट निस्किएको। साथीहरू, अहिले चाहिँ हामी चाहिँ पुष्पलाल पार्क आयो। अब यहाँबाट चाहिँ हामी हजुरको अब पश्चिमतिर लाग्छौँ। उत्तरतिर लाग्यो भने चाहिँ अब हजुरको पहाडी जिल्ला, अब पोखरा, पाल्पा, गुल्मी त्यही नै हो। यताबाट चाहिँ पश्चिम हजुरको अब महेन्द्र राजमार्ग। अब यहाँबाट चाहिँ हामी अब लागिसकेका छौँ। अब यहाँबाट चाहिँ हजुरको हाम्रो ठ्याक्कै 144-45 किलोमिटर अब सामान अनलोड गर्ने ठाउँ। त्यो हजुरको 3 घन्टा 3.25 घन्टाको यात्रा हो साथीहरू।
जङ्गल काटेर अब उकालो लागेका छौँ। यो पनि शिवपुरकै जङ्गल हो के हुन त। अब चाहिँ हामी अहिले उकालो चढ्यौँ। अब जुन मेन जङ्गल चाहिँ हजुरको सम्मको चाहिँ सिद्धिएर अब उकालो।
यहाँ बाटो बनाउने क्रममा पहाडलाई बिचबाट काटेर बनाइएको थियो। यतातिर देख्न सक्नुहुन्छ हजुरले, यो आगो लागेर यस्तो पहाडमा पनि आगो लागेर पुरा सफा पारेको छ। हुन्छ सन्दीप दाई, केही भन्न छ हजुरले? कस्तो लागिरहेछ हजुरले यात्रा?
नमस्ते यात्रा चाहिँ बहुत गर्मी, भयङ्कर गर्मी छ।
नेपालको बाटोको अवस्था देख्न सक्नुहुन्छ, जताततै बाटो बनाउन लागेको छ तर बनेको छैन। आज हामी बुटोलदेखि दाङको यात्रा छ। हामी करिब करिब धानखोला आउने बाटो नजिक नजिक आउँदाखेरि बिचमा वान वे पनि रहेको छ। जताततै बाटो बिगारेको छ तर बनाउनलाई चाहिँ सकेको छैन। बाटोमा काम गर्ने कामदारहरू छैनन्, मात्र बाटो बिग्रेको मात्र छ। वान वेको बाटो, गाडी आयो अगाडिबाट, अब ब्याक गर्न पर्यो।
छुन्छ कि जस्तो लागेर हो के रे, छुन्छ कि जस्तो लाग्यो कि कोल्टेमा, त्यही भएर।
रोक्नै रोक नकाट्ने। यस्तो छ साँघुरो बाटोको हालत।
गाह्रो छ हो साथीहरू, गाह्रो छ, के गर्नु अब। वान वेमा झ्याप्प झ्याप्प गाडी भेट हुन्छन्
दिउँसोको टाइममा घामले गर्दा थोरै गर्मी जस्तो फिल भइरहेको छ। थोरै त के भन्ने हो र, यहाँ ज्यानै कतातिरबाट पाक्छ जस्तो हुन लागिसक्यो।
धेरै।
यो धानखोलाको होटेलहरू, होटेल लाइनहरू इन्ट्री गरेर आइसक्नु भएको छ। अब चाहिँ हामी भालुवाङदेखि अब लमैतर्फ जाने क्रममा छौँ। केही कुराकानी भयो दाइ?
कुरा भयो नि, बिल धेरै भयो अरे।
बिल धेरै भयो, सामान पनि 15 कार्टुन छ भने भएर हुन्थ्यो नि।
बिल चाहिँ एकदम धेरै भयो अरे। सामान चाहिँ एउटा कुर्सी मात्रै हो भन्दाखेरि के कुर्सी हो त्यस्तो भन्छ। साथीहरू अहिले चाहिँ हामी यो 5 नम्बर प्रदेश राजधानी भन्दा अगाडि आइपुगिसकेका छौँ। यो ठाउँको नाम चाहिँ सिसनिया हो कि के भन्छ
नजिकै।
खै, अब सिसा लाएर हिँड्न पऱ्यो कि बाहिरको तातो आएर, त्यस्तै छ हेर्नुहोस्। अब आज चाहिँ मसँग हजुरको अब वरिष्ठ के भन्छन् अरे नारायण भाइ, तिम्रो टेक्निसियन यतापट्टि छन् हाम्रो वरिष्ठ टेक्निसियन।
हेलो,
यिनी चाहिँ मेरो सब्सक्राइबरको साथी पनि हुन्, साथी भन्दा नि भाइ हुन् मेरो। के छ अब तिम्रो यसो बताइदेऊ न, केही अब हामी चाहिँ जान लागेको कहाँ हो, के काम गर्छ, यसो दुई चार शब्द जाओस् त हाम्रो यो नारायण भाइको मुखबाट।
हामी दाङको गढवा भन्ने ठाउँमा हिँडिरहेको बुटोलदेखि। खास त हामी आज मेन डेन्टलको चेयरहरू मेसिनहरू लिएर हिँडिरहेको। म चाहिँ डेन्टलको टेक्निसियन, दाँतको मेसिनहरूको चेयरहरू फिट गर्न हिँडिरहेको। मेरो साथमा हुनुहुन्छ सन्दीप दाई, मेरो दाई हुनुहुन्छ आफै दाई। यो आजको यात्रा चाहिँ गर्मीसितै पसिनासँगै गयो। गर्मीमा चाहिँ यत्रो लामो यात्रा अलि धेरै दिन भयो गरिएको थिएन, तर यो बिच बिचमा आगो लाग्ने गर्ने भएको कारणले गर्दा चाहिँ गर्मी चाहिँ अत्याधिक भएको रहेछ।
गाह्रो।
जे होस् 2-4 दिनपछि पानी पऱ्यो भने चाहिँ मौसम चाहिँ अलिक क्लियर होला। हामी चाहिँ दुईजनै सिसा बन्द गरेर, सिसा बन्द खोल्दाखेरि झन् गर्मी भएर
बास्नै छ क्या होइन?
सिसा बन्द गरेर हिँडिरहेका छौँ। ठिकै छ, यात्रा अब गन्तव्यमा पुग्नलाई अब धेरै टाइम छैन। यति जसोको यात्रा काटौँ, अब साँझ फर्किँदा चाहिँ जे होस् पहिलेभन्दा बेसी होला भन्ने आश गरेका छौँ।
धन्यवाद मेरो प्यारो नारायण भाइलाई।
ओके छ त।
लमै बजार आइपुग्यो। अब यतापट्टि देख्न सक्नुहुन्छ हजुरले, अब यो किलो भएको छ, यो पोलमा नेपालगञ्ज महेन्द्रनगर सुर्खेत किलोमिटर देखाएको। अब लमै बजार चाहिँ हजुरको अब यही नै भइहाल्यो। बाटोबाट हेर्दाखेरि त यति देखिन्छ कि लमै बजार, अब भित्र चाहिँ कतिको छ अब डुलिएको छैन। अब हामी जाने चाहिँ हजुरको अब यो लमै बजार अब चोकतिर कतातिरबाट हजुरको हामी चाहिँ दक्षिणतिर लाग्छौँ है साथीहरू। यहाँ चाहिँ हामी चाहिँ जाने गढवा बजार भन्ने ठाउँमा हो। अब यही चाहिँ कतापट्टिबाट हो साथीहरू। अहिले चाहिँ हामी लमै बजारबाट यो गढवाको लागि निस्किसकेका छौँ। हजुरको आज चाहिँ लमै बजार चाहिँ पुरा बन्द भइछ, शनिबारको दिन सबै बन्द हुने रहेछ यो लमै चाहिँ। साथीहरू हाम्रो सामान ल्याएको चाहिँ, हामीले ल्याएको सामान चाहिँ यो नेपाल डेन्टल केयर होम भन्नेमा हो। अब मेरो गाडी चाहिँ यहाँ देख्नुभयो होला। साथीहरू अहिले चाहिँ अब गढवा बजारमा पनि आइपुग्यो। मेरो गाडी चाहिँ यहाँ छ। अब रसी ससी खोल्नु पऱ्यो, सामान झार्न पऱ्यो। अब भाइले फिटिङ गर्छन्, त्यसपछि कुरेर हामी चाहिँ साँझतिर फर्किन्छौँ है साथीहरू। ल अब चाहिँ अब रसी खोल्नुपर्छ।
सामान जाने चाहिँ त्यही नेपाल डेन्टल भन्नेमा देख्नुभयो होला। यो साथीहरू हामी चाहिँ यो के भन्छ हौ, गढवा भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। मेरो गाडी चाहिँ त्यहाँ छ, अनलोड गरेर सिद्धिसकेको छ। हजुरको अब यतापट्टि चाहिँ हाम्रो नारायण भाइले चाहिँ फिट गर्दै हुनुहुन्छ। वरिष्ठ के गरे नामै
के गरे के गरे?
टेक्निसियन, वरिष्ठ टेक्निसियनले चाहिँ यहाँ कुर्सी फिट गर्दै हुनुहुन्छ। हामीले लिएर आएको सामान चाहिँ यहाँ देख्नुभयो होला है। अब यहीँ अब ट्याक्क मिलाएर हजुरलाई मैले लास्टमा देखाउने छु। खालि डेन्टलको सामान डेन्टलको सामान भनेर भन्नुहुन्थ्यो नि, अब ल हेर्नुहोस्, अब यहीँ हो यस्तै यस्तै फिट गर्दै फिट गर्दै फिट गर्दै लास्टमा हजुरहरूलाई देखाउने छु मैले कुर्सी कस्तो हुन्छ भनेर, एक्सरे मेसिन सहितको।
यो त मलाई बस्नको लागि कुर्सी त तयार गर्दै हुनुहुन्छ।
यो चाहिँ अब हाम्रो, मलाई त होइन यो
पहिले मलाई बस्न गाह्रो भयो, सुरुमा कुर्सी बनाउँदै हुनुहुन्छ।
वरिष्ठ अब हाम्रो डाक्टर साहबको लागि कुर्सी बन्दैछ अहिले चाहिँ। ल साथीहरू, हजुरको अब 2 बजेबाट जोड्न लाग्यो, अहिले चाहिँ 8 बजिसक्यो। ल हेर्नुहोस् है, यही हो कि हामीले सामान गाडीमा ल्याएको चाहिँ। ल उहाँलाई चाहिँ अब शुभकामना, राम्रो चलोस्
यो चाहिँ खासमा यही प्याकिङ हो, यसमा
हाम्रो डेन्टलवाला सरको चाहिँ।
अनि
कुर्सीको सेट यहीँ भइहाल्यो, एक्सरे मेसिन त्यो पछाडिको। कस्तो लागिरहेछ त तिमीलाई आज?
फाइनली सकियो गाइस।
फाइनल्ली सकियो के अरे, मलाई 3 घन्टा भनेर 5 घन्टा 6 घन्टा कुराइदिएँ। ल त अब चाहिँ हामी लाग्नुपर्छ, काम चाहिँ सिद्धिएको छ होइन त भाइ? ल ओके, ल ल।
ल ओके छ।
साथीहरू अहिले चाहिँ म घरमा छु। हजुरको हिजो राति चाहिँ त्यही 12:30 बजीतिर घर आइपुगेको थियो। उहाँबाट चाहिँ 9:15 9:30 बजीतिर अब कति बजीतिर हिँडेको थियो हामी। अब रातिको चाहिँ मैले भिडियो बनाइनँ। अब रातिमा चाहिँ खासै हजुरको अब भिडियो पनि क्लियर आउँदैन। अब दिउँसोमा त राम्रोसँग क्लियर देखिन्न। अब मेरो मोबाइल चाहिँ अब खासै क्वालिटीको छैन। अब हजुरको बिस्तारै बिस्तारै अब हेरौँ, अब नयाँ फोन अलि राम्रो गतिलो मोबाइल किनेर चाहिँ हजुरहरूलाई पनि राम्रोसँग अब भिडियो बनाएर देखाउने छु पछि चाहिँ। अब यदि अब पैसा मेन त अब ठुलो समस्या भनेको अब पैसाको नै हो साथीहरू, होइन र? अब त्यही पैसा अब यदि भयो भने चाहिँ अलि राम्रो मोबाइल क्वालिटीको खाले मोबाइल किनेर अब भिडियो बनाउने सोचमा छु। अनि साथीहरू हिजोको मेरो भाडाको कुरा गर्दा चाहिँ हजुरको अब बुटोलदेखि लमैदेखि बुटोलदेखि लमै, लमैदेखि गढवा भनेको अब हजुरको भाडा चाहिँ अब बुटोलदेखि गढवासम्मको भनौँ न भाडा चाहिँ 9000 लागेको थियो साथीहरू। भाडा चाहिँ 9000, 9000मा चाहिँ हजुरको अब 3000को चाहिँ तेल खायो। अनि अब 500 जति अब खाना नास्ता यताउति गर्दाखेरि खर्च भयो होला साथीहरू। अब 3500 खर्च भयो, बच्यो 5500 बच्यो। अब गाडीमा चाहिँ अब हाम्रो गाडीमा चाहिँ अब त्यस्तो एकैचोटि टिपे पछि चाहिँ खर्च आउँदैन है साथीहरू। फेरि अब खर्च भनेको अब टाइम टाइममा आउँछ, अब त्यसरी आउँदैन। अब लिमिटमा अब आउन त आउँछ, खर्च नआउने होइन, तर अब टिपे पछि चाहिँ त्यस्तो खर्च आउन्न अरू गाडीको जस्तो भन्न खोजेको हो मैले सानो हाम्रो गाडीमा चाहिँ। अब त्यही हो साथीहरू। हजुरहरूलाई चाहिँ बुटोलदेखि अब गढवासम्म गएको भिडियो चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि बेल आइकनको घन्टी चाहिँ थिच्न नभुल्नु होला। मैले भिडियो चाहिँ अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन आइहाल्नेछ कि साथीहरू। ल त साथीहरू अब यस्तै छ होइन। अहिलेको भाडा चाहिँ हजुरको 9000 चाहिँ राम्रो भाडा हो हाम्रो गाडीलाई चाहिँ। अब हजुरको त्यही 5500देखि अब यस्तै काम चल्यो भने चाहिँ हजुरको अब राम्रो हुन्छ कि, बिस्तारै बिस्तारै यस्तै काम चल्छ कि भन्ने अब आशा राखेको छु साथीहरू। भिडियोलाई चाहिँ अब यतै इन्डिङ गरौँ, अर्को भिडियोमा भेटिने नै छु साथीहरू। आजको भिडियो चाहिँ यति नै है त साथीहरू।